दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी देशको समसामयिक राजनैतिक अवस्था र चाहिँ भर्खरै मात्र मसालका महामन्त्री मोहन विक्रम सिंहको सार्वजनिकीकरणका विषयमा रहेर कुराकानी गर्नेछौँ। करिब 60 वर्ष अर्धभूमिगत जीवन उहाँलाई नेपाल कम्युनिस्ट पार्टीका पुराना गुरु र स्कुलिङकर्ताको रूपमा मानिँदै आइएको छ। पञ्चायती व्यवस्था विरुद्ध सारा विरोधी शक्तिलाई एकजुट पारेर लड्ने रणनीतिक तयारीमा लाग्नुभएका र संयुक्त जनआन्दोलनको प्रतिपादन गरिरहनुभएका पुष्पलाल विरुद्ध करिब 9 वर्ष पञ्चायती जेल जीवन काटेर निस्किएपछि 99 पानाको पुस्तक प्रकाशित गर्नुभएको थियो। यद्यपि उक्त पुस्तकको नाम बदलेर अहिले क्रान्ति कि भ्रान्ति राखिएको छ। उहाँका पुस्तकले धेरै नेता कार्यकर्ताहरूलाई कम्युनिस्ट राजनीतिमा उत्प्रेरित गर्न सहयोग गरेको ठानिन्छ। आलोचक पक्षले सिंहले जति लेखन गरे पनि, जति स्कुलिङ गरे पनि उहाँमा सङ्गठन निर्माण र विद्रोही क्षमता कमजोर रहेको आलोचना गर्छन्। तर उहाँकै स्कुलिङ गरेका नेताहरूलाई छत्र छायामा अटाउन सक्नु भएन भनिन्छ। उहाँको क्षमता अनुसार जन्मिएका नेताहरू अहिले मुलुकको शीर्षस्थ स्थानमा छन्। उहाँको त्याग र बलिदानको नेपाली कम्युनिस्ट इतिहासमा परिवर्तन आएको विश्लेषण हुन्छ। एक हुने खाने वर्गका व्यक्ति कम्युनिस्टको राजनीतिमा स्थापित हुनु त्यति बेलाको समयमा कम्ती मुस्किल थिएन। विक्रम सम्वत 1992 वैशाख 3 गते मरुटोल काठमाडौँमा जन्मिनुभएका सिंहको स्थायी ठेगाना प्युठानको ओखरकोट हो। उहाँको जीवनका उतार चढाव र करिब 60 वर्षे अर्धभूमिगत जीवनको र मुलुकमा ल्याएको परिवर्तन र सार्वजनिक भइसकेपछिको भावी योजनाका विषयमा केन्द्रित बहसका लागि उनै नेता एवं मसालका महामन्त्री मोहन विक्रम सिंह आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले भूमिकामा धेरै बाँध्न सकिनँ, यहाँको जीवनका उतार चढावहरू अनगिन्ती छन्। यी विषय कार्यक्रममा प्रवेश गरेपछि कोट्याउँदै जाउँला। उमेरले करिब करिब 85 नाग्यो, चल्दैछ।
85 चल्दैछ।
उति बेलाको जोस, उति बेलाको जाँगर बिस्तारै कम कम हुँदै गएको हो। अझै परिवर्तनको सपना देखेर लडिरहनु भएको छ। यसलाई कसरी विश्लेषण गर्ने? सुरुमा
पहिलो कुरा त यो उस बेलाको तुलनामा जोस जाँगर कम हुँदै गएको भन्ने कुरा मैले महसुस गर्दिनँ। अहिले पनि ममा उही प्रकारको एउटा उत्साह, जोस र भविष्यप्रतिको आशा र विश्वास कायम छ। त्यो आशा विश्वासले नै मलाई एउटा अगाडि बढ्नलाई मद्दत दिइरहेको छ, प्रेरणा दिइरहेको छ। त्यस रूपमा मैले जति सक्छु आफ्नो शक्तिले भ्याएसम्म आफ्नो जीवनभर आफ्नो उद्देश्यतिर बढिरहने मेरो प्रयत्न भइरहन्छ।
करिब करिब 9 वर्ष पञ्चायतकालको जेल जीवन बिताउनु भयो, 9 वर्ष जति। र त्यसपछि तपाईँले धेरै नेताहरूलाई स्कुलिङ गर्नुभयो, कम्युनिस्टका नेताहरूलाई, तर तपाईँले यसलाई कसरी ग्रहण गर्नुहुन्छ? तर तपाईँकै छत्र छायामा अर्थात् तपाईँकै नेतृत्वमा अटाउन सकेनन् र फेरि तपाईँ अर्धभूमिगतै भएर बस्नुभयो। व्यवस्था परिवर्तन हुँदा पनि यो व्यवस्थाको चाख तपाईँले लिन सक्नु भएन भनेर विश्लेषण गरिन्छ।
यसो हेर्नुहोस्, किनकि धेरै साथीहरू जो हामीसँग सँगै काम गरे, हामी सँगै बस्न सकेनौँ, उहाँहरू कहीँबाट एउटा अलग हुनुभयो। मात्र यसलाई खालि सरसर रूपमा हेरेर मात्र हुँदैन। कुनै चिजलाई सही प्रकारले बुझ्नुको लागि त्योसित सम्बन्धित परिस्थितिलाई एउटा बुझ्नुपर्छ। यही सही एउटा वैज्ञानिक तरिका पनि हो। यसमा दुईवटा पक्षमाथि हामीले विचार गर्नुपर्छ। चौथो महाशिकालमा विश्व कम्युनिस्ट आन्दोलनको जुन स्थिति थियो त्यसमा अब धेरै परिवर्तन आएको छ। अब त्यस बेलाको विश्व समाजवादी व्यवस्था पनि काम रहेको छैन, त्यस बेलाको सोभियत समाजवादी व्यवस्था काम रहेको छैन। संसारका धेरै कम्युनिस्ट पार्टीहरू टुटेर गए र कैयौँ त्यो दक्षिणपन्थी दिशा लिइसकेका छन्। यस्तो स्थितिमा पनि हामीले फेरि यसरी हामीले समूह रूपमा के भन्न सक्छौँ भने विश्वमा कम्युनिस्ट आन्दोलनको विरुद्ध एउटा बाढी जस्तो आएको छ। त्यसमा पहिले जसरी जुन रूपमा हामीले काम गर्न सम्भव थियो अब त्यो सम्भव छैन। त्यस प्रकारको अत्यन्त प्रतिकूल परिस्थितिमा पनि हामीले आफ्नो आन्दोलन, आफ्नो पार्टीलाई जसरी बचाएर राख्न सकिराखेका छौँ त्यो सामान्य कुरा होइन। किनभने त्यो बेलामा हामी काम गर्न जति एक प्रकारको एउटा सहिलो एउटा वातावरण थियो, अब धेरै कठिन स्थिति भएको छ। त्यसकारण यो पक्ष हामीको अत्यन्त महत्त्वपूर्ण कुरा हो। र त्यस
29देखि 46सम्म भूमिगत जीवन व्यतीत भयो। 46देखि हालसम्म आइपुग्दा अर्धभूमिगत जीवन व्यतीत गर्नुभयो, भर्खरै तपाईँ सार्वजनिक हुनुभएको छ। के पायौँ यहाँको त्यागले मुलुकले? अहिले त यो प्रश्न सोधिरहेछन् जनता।
पहिलो कुरा त सार्वजनिकको कुरालाई अलिकति स्पष्ट गरौँ। म सार्वजनिक भनेको पुरै सार्वजनिक भएको होइन, किन पहिले पनि म पत्रिकाहरू, सञ्चार माध्यमहरूको अगाडि आउने गर्थेँ, अडियोद्वारा आफ्नो विचारहरू प्रकट गर्ने गर्थेँ। अब त्यसमा अलिकति हामीले परिवर्तन गऱ्यौँ, अडियोको ठाउँमा भिडियोमा पनि जाने भन्ने परिवर्तन, त्यति मात्र परिवर्तन हो। तर खुला सभाहरूमा, आम सभाहरूमा जाने अझ पनि निर्णय भएको छैन। त्यस अर्थमा म अझ पनि एउटा अर्धभूमिगत अवस्थामै छु। देशले के पायो भन्ने कुरा एउटा आउँछ कि देशले व्यक्ति रूपमा मेरो प्रयत्नले मेरो सङ्घर्षले के पायो भन्दाखेरि पनि मूल रूपमा हामीले बुझ्नु परेको देशको कम्युनिस्ट, म त कम्युनिस्ट आन्दोलनको एउटा हिस्सा हो र त्यो कम्युनिस्ट आन्दोलनलाई समग्र रूपमा विचार गर्ने हो भने कम्युनिस्ट आन्दोलनको परिणामस्वरूप देशमा धेरै परिवर्तन भएका छन्। सामाजिक क्षेत्रमा जस्तो महिला, दलित, किसानहरूको विषयमा भनौँ, शान्ति व्यवस्थाको तुलनामा गरौँ, पुराना राजा रजवाको सम्मान गरौँ, रजवाडा प्रथाहरूको कुरा, यसरी हामी देख्छौँ। त्यसै किसानहरूको अवस्थामा कुरा गरौँ, धेरै परिवर्तन भएका छन्। यो चाहिँ सामाजिक, आर्थिक वा राजनीतिक जस्तो गणतन्त्रको स्थापना भयो, यी सबै के हो भने देशको कम्युनिस्ट आन्दोलनका नै एउटा परिणाम हुन्। त्यसका मेरो व्यक्तिगत प्रयत्न के पायो भन्ने कुरा भन्दा पनि समग्र कम्युनिस्ट आन्दोलन के पायो भनेर हामीले हेर्दाखेरि त्यो अत्यन्त उज्जवल र सकारात्मक पक्ष छ।
विश्लेषण कसरी गरियो भने तपाईँले स्कुलिङ गरेका नेताहरू चाहिँ राज्य व्यवस्था परिवर्तनका प्रमुख हिमायती बने, तपाईँको जीवनको स्ट्रक्चर अलि फरकतिर मोडियो। तपाईँ के चाहनुहुन्थ्यो, के बनाउन चाहनुहुन्थ्यो भन्ने प्रश्न चाहिँ अलिकति बलियो र पेचिलो बनेर आयो यो अवस्थामा।
त्यो कुरा एउटा कम्युनिस्ट आन्दोलनसित सम्बन्धित नै प्रश्न हो। हाम्रो प्रयत्न यो हामीले यो सम्पूर्ण व्यवस्थालाई परिवर्तनको लागि, अरू उच्च प्रकारको क्रान्तिको लागि, नयाँ जनवादी क्रान्तिको दिशामा, समाजवादको क्रान्तिको दिशामा बढ्नु हाम्रो उद्देश्य हो। तर के भयो भने जस्तो हामीले देख्यौँ अन्तर्राष्ट्रिय क्षेत्रमा देख्यौँ, यसमा धेरै भड्काहरू आए। जस्तो उदाहरणको लागि लेनिन स्टालिनहरूले समाजवाद पछि साम्यवादमा जाने उनीहरूले एउटा योजना बनाएका थिए, तर त्यो पुँजीवादतिर गयो। अब हामी त्यो उनीहरूको पूर्ण सपना, उनीहरूले बनाएको यो समाजको भव्य महल त्यो ढलेर गयो। यसै गरी हामी देख्छौँ माओले त्यही प्रकारको योजना बनाएका थिए, तर त्यसमा गएर फेरि अब त्यो पुँजीवादी दिशामा एउटा गइरहेको छ। ठिक यसै गरी त्यसकारण यो भड्काहरू जो आउँछ कम्युनिस्ट आन्दोलनमा, त्यसको परिणामस्वरूप कम्युनिस्ट क्षतिहरू पुगेको छ। त्यही गरेर अन्य अहिले बाँकी रहेका कम्युनिस्ट पार्टीहरूमा पनि त्यहाँ एउटा क्रान्तिकारी दिशा लिनुको सट्टा उनीहरूले कतिवटा ठाउँमा अवसरवादको दिशा, मूल रूपमा हामीले समाजको लागि, पार्टीको लागि, क्रान्तिको लागि कतिवटा योगदान दियौँ भन्दा पनि व्यक्ति रूपमा मैले के पाएँ भने कोणबाट जब हामीले सोच्न थाल्छौँ यस प्रकार समस्याहरू पैदा हुन्छन् र त्यसै कम्युनिस्ट आन्दोलनमा पतन एउटा भएर गएको छ विश्वव्यापी। त्यसले गर्दाखेरि कम्युनिस्ट आन्दोलन कमजोर भएको छ। यसकारण यसको अर्थ हामी कम्युनिस्ट आन्दोलन सिद्धियो भन्ने होइन। त्यस प्रकारको स्थितिमा पनि हामीले कम्युनिस्ट आन्दोलनका उद्देश्यहरूको प्राप्तिको लागि हामीले सङ्घर्ष गर्दै जानुपर्छ। त्यो सङ्घर्ष दुई दिशामा, एकातिर दुश्मन शक्तिहरूका विरुद्ध हाम्रो क्रान्तिकारी उद्देश्यहरू पुरा गर्नुको लागि हामीले सङ्घर्ष गर्नुपर्छ। अर्को चाहिँ स्वयं कम्युनिस्ट पार्टीमा आएका जो विचलनहरू छन्, भड्कावहरू छन्, त्यसका विरुद्ध पनि हामीले सङ्घर्ष गर्नुपर्छ। त्यसरी नै हामी एउटा क्रान्तिकारी र शक्तिशाली कम्युनिस्ट आन्दोलनको निर्माण गर्न सक्छौँ र त्यो प्रयत्नमा हामी लागिरहेका छौँ।
अर्को प्रश्न, जस्तो तपाईँलाई मैले स्टुडियोमा निम्त्याउनु पूर्व मेरा दर्शकले चाहिँ तपाईँलाई एउटा प्रश्न सोध्नु भएको थियो, तपाईँको यो सार्वजनिकीकरणलाई अलि फरक ढङ्गले जोडिया छ, तपाईँले बुझ्नुभयो होला मैले यति सङ्केत गर्दा। तपाईँकै आफ्नै श्रीमती अहिले उपसभामुखको लागि नाम उहाँको चर्चामा छ, तर यो सँग जोडेर पनि प्रश्नहरू आए। मैले आज यो कार्यक्रम मार्फत स्पष्ट मात्रै खोजेको।
उपसभाको यो के छ भने सञ्चार माध्यमहरूमा धेरै यस प्रकारका कुराहरू आइरहेका छन् जो सत्य छैनन्, भ्रामक छन्। त्यो हामीलाई यो पनि आशा राखेको छ सञ्चार माध्यमहरूले सत्यमा नगइकन उडन्ती कुराहरूको आधारमा कसरी एउटा भ्रम फैलाउने प्रयत्न गर्छन्। यो वास्तवमा यो गम्भीर एउटा प्रश्न हो जसलाई हामीले भन्दा पनि सञ्चार माध्यमले सोच्नुपर्छ। उदाहरणको लागि एउटा प्रश्न आयो, मैले भारतीय राजदूतलाई भेटेँ 2 घन्टा गोप्य वार्ता कहाँ पनि विवाहको एउटा कार्यक्रममा। अनि त्यसपछि उनलाई चाहिँ मैले मन्त्री दुर्गालाई मन्त्री बन्नुको लागि कोसिस गरेँ भन्ने कुरा पनि आयो, जो कि पुरै निराधार समाचार हो। ठिक यसै गरी मैले उनलाई चाहिँ उपसभामुख बनाउन चाहिँ प्रचण्डसँग भेटेर कुरा गरेँ भन्ने समाचारहरूमा आए, जबकि प्रचण्डसँग यस बिचमा मेरो भेटै भएको छैन। यो उपसभामुखको प्रसङ्ग कहिले उठ्यो? कृष्णबहादुर महराले राजीनामा दिएपछि। त्यसपछि त मेरो उनसँग भेट पनि भएको छैन, फोनमा वार्ता पनि भएको छैन। यो यस प्रकार उडन्ते समाचारहरू कसै कुनै समाचार गर्दै अलिकति तथ्य र सत्यमा गएर एउटा समाचार दिने प्रयत्न गर्नुपर्छ। ठिक यसै गरी अब उपसभामुखको कुरा आयो। वास्तवमा उपसभाको जो प्रश्न छ नीतिका रूपमा हामीले त्यसमा उपसभामुख बन्नुलाई हामीले गलत मान्दैनौँ, किनभने दुर्गा कैयौँ संसदीय समितिहरूमा बसेर काम गरिराखेका छन्, त्यो पनि त्यसको एउटा अङ्ग हो, संसदको अङ्ग हो उपसभामुख। त्यसमा जानुलाई हामीले गलत मान्दैनौँ। सरकारमा जानु बेग्लै कुरा हो, यो चाहिँ सरकारको अङ्ग होइन, संसदको अङ्ग हो, त्यहाँ जानु हामीले गलत मान्दैनौँ। त हाम्रो दृष्टिकोण के रहेको छ भने हामीहरूको साथमा एउटा मात्र होइन, कमसेकम दुईवटा तिनवटा चारवटा हाम्रा सांसदहरू भएको भए एकजनालाई उपसभामुख बनाइदिउँ भन्ने कुरा उठाउन सक्थ्यो। त हाम्रा एकजना मात्र सांसद छन् दुर्गा, त्यो अवस्थामा उनलाई उपसभामुख बनाउनुको अर्थ के हुन्छ भने हाम्रो राजनीतिक भूमिका समाप्त हुन्छ, किन राजनीतिबाट उनी हट्नुपर्छ।
मैले दर्शकको अलिकति जिज्ञासालाई यो कार्यक्रमको बिचमा मेटाउन खोजेँ र तपाईँसँग धेरै कुराहरू गर्नुपर्नेछ, समय कम छ।
त्यो भएको हुनाले
मुलुकमा परिवर्तन आयो, लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था छ, तपाईँहरू अझै लडिरहनु भएको छ, अझै व्यवस्था परिवर्तन खोजिरहनु भएको छ। यहाँको घोषणापत्रमा मैले भेटाएको थिएँ हिजोका दिनमा भारतीय विस्तारवाद भनेर तपाईँले त्यो संज्ञा दिनुहुन्थ्यो, अहिले भारतीय साम्राज्यवादको संज्ञा दिइरहनु भएको छ। यो अलिकति प्रष्ट भएन।
यो के भने यो भारतीय साम्राज्यवाद दुईवटा कुराको परिणाम हो। एउटा त विस्तारवाद भन्दाखेरि त्यो मुख्य गरेर राजनीतिक पक्ष हो, अरू देशहरूमाथि आक्रमण, भूमिमाथि आक्रमण, जस्तो सिक्किममा भयो, जस्तो भुटानलाई एउटा बफर स्टेट बनाएको छ, काश्मीरमा चाहिँ जुन एउटा गलत नीति अपनाएर त्यहाँको जनताको विशेष अवस्था समय अवस्था समाप्त गरेको छ, त्यहाँको आत्मनिर्भरको अधिकार समाप्त, यसमा त्यस्ता धेरै उदाहरण छन्। यो विस्तारवादी एउटा रूप हो। तर अब भारतको जो रूप हो त्यो विस्तारवाद रहेको छैन। साम्राज्यवाद भनेको आर्थिक पक्ष हो। जब पुँजीवादको उच्च रूपमा विकास हुन्छ त्यसले एकाधिकार पुँजीवादको रूपमा विकास गर्छ, त्यसले साम्राज्यवादको रूप लिन्छ। त्यसको अर्थ त्यसले एउटा विदेशमा आफ्नो पुँजीको निर्यात गर्न थाल्छ, सामग्रीको निर्यात गर्न थाल्छ, अरू देशहरूमा आफ्नो प्रभुत्व कायम गर्ने प्रयत्न गर्छ। त्यसकारण यो पुँजीवाद जब एकाधिकारको रूपमा उच्च रूपमा पुग्छ, साम्राज्यवादको रूपमा पुग्छ। त्यसरी हामीले के भनेको छौँ, यी दुवै भारतका विस्तारवादी रूप अनि एकाधिकारवादका रूप दुइटै मिलेर त्यसले साम्राज्यवादी रूप लिएको छ भन्ने हाम्रो निष्कर्ष। त्यही प्रकारले चिनले पनि साम्राज्यवादको रूप लिएको छ भन्ने हामी निष्कर्षमा पुगेका छौँ।
भनेपछि विस्तारवाद हुँदै अब साम्राज्यवादतर्फ चाहिँ उन्मुख बन्यो भारत।
उन्मुख होइन, भइसक्यो भन्ने हो।
यो विषय गरिरहँदाखेरि जसरी तपाईँले चाहिँ घोषणापत्रमा लेखेका तपाईँका उद्देश्यहरू, तपाईँका लक्ष्यहरू जायज होलान्, आफ्नो ठाउँमा एक कितामा छन्, तर मसाल चाहिँ खुम्चिँदै गयो। यो किन? यो जनरुचि होइन कि, जनअपेक्षा होइन कि, वा तपाईँका विचारहरू चाहिँ जनतालाई मन नपरेका हुन् कि, वा तपाईँले बुझाउन नसक्नु भएको हो कि? खुम्चिँदै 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 सीमित व्यक्तिमा चाहिँ कायम रह्यो मसाल।
पहिलो कुरा त यो हामीले के छ भने एउटा कुनै चिजमा जस्तो एउटा डाक्टरले एउटा बिरामीलाई हेर्न थाल्छ, त्यहाँ एउटा कारणले काम गरेको हुँदैन। एउटा नयाँ डाक्टर सिकारु छ भने एउटा कारणले मात्र हेर्ला टाउको दुखेको छ, एउटा कुनै रुगा सुगा खोकी इत्यादि लाग्यो होला या आँखाको कारणले लाग्यो होला भन्छ। त्यो एउटा राम्रो डाक्टरले त्यसका सित जोडेका सयकौँ कारणहरूको विश्लेषण गर्छ। ठिक यसै गरेर यस प्रकारको सामान्य तरिकाले बुझ्ने तरिकाले हामीले सही मान्दैनौँ, त्यो वैज्ञानिक तरिका पनि होइन। हामीहरूको वास्तविक एउटा के हो भने आज वास्तवमा अहिलेको विश्वको सन्दर्भमा हेर्नुपर्छ। कम्युनिस्ट आन्दोलन एउटा अन्तर्राष्ट्रिय आन्दोलन हो। अन्तर्राष्ट्रिय आन्दोलनको अर्को स्थिति के छ, त्यो खुम्चेर गएको छ। हामीले देख्यौँ विश्व समाजवादी व्यवस्था टुट्यो, हामीले देख्यौँ सोभियत समाजवादी व्यवस्थाको अन्त भयो, चिन र अरू कम्युनिस्ट देशहरूमा पुँजीवादीतिर गइरहेका छ। धेरै देशका कम्युनिस्ट पार्टीहरूको विघटन भएर गयो, शक्तिशाली कम्युनिस्ट पार्टीको विघटन भएर गयो र जो बाँकी रहेका छन् संसदवादी दिशा छन्, यसै सम्पूर्ण आधी एउटा बाढी कम्युनिस्ट आन्दोलनको विपरीत गइरहेको छ। यस प्रकारको असर नेपालको कम्युनिस्ट आन्दोलन परेको छ। त्यसले गर्दाखेरि नै हामीहरूको एउटा पार्टी पनि चौथो महासभा जति शक्तिशाली थियो, आज विश्वको बदलिएको परिप्रेक्ष्यमा त्यति शक्तिशाली एउटा रहन गएको छैन। यो त्यसको परिणाम हो। तैपनि यो अत्यन्त प्रतिकूल स्थितिमा पनि हाम्रो पार्टी जस्तै एउटा अस्तित्वमा छ, लामो समयदेखि आफ्नो भूमिका काम गरिरहेको छ। त्यसको कारण एकातिर हामीले राजनीतिमा लिएको सही राजनीति लाइन हो, अर्कातिर सङ्गठनात्मक रूपमा हामीले अपनाएको सही नीति र व्यापक रूपमा जनताका बिचमा गएर हामीले आन्दोलनलाई जो प्रयास लगातार परिचालन गर्दै आएको छौँ त्यसको पनि परिणाम हो।
हामी अब एकैछिनमा एमसिसी र लिपुलेख, लिम्पियाधुरा, कालापानीमा पनि प्रवेश गरौँला। त्यो पूर्व स्कुलिङ गर्नुभयो, धेरैलाई पढाउनु भयो, धेरैलाई सिकाउनु भयो। मैले अघि पनि भूमिकामा बाँधेको थिएँ, तपाईँ एउटा त्यति बेलाको स्थितिमा हुने खाने वर्गकै भित्रकै एउटा व्यक्ति पर्नुहुन्थ्यो। कम्युनिस्टमा यो आन्दोलनमा समाहित भएर आफ्नो जीवनलाई जसरी त्याग गर्नुभयो, त्यो अवश्य पनि त्यो सजिलो विषय त थिएन। तर तपाईँको नेतृत्वमा चाहिँ किन नेताहरू अटाउन सकेनन्, अर्थात् किन उहाँहरू बस्न सकेनन्, किन तपाईँले उहाँहरूलाई चाहिँ कमान्ड गर्न सक्नु भएन? यसमा के तपाईँको कमजोरी थियो?
होइन, कमजोरी यस्तो हेर्नु, विश्व कम्युनिस्ट आन्दोलनको मैले कुरा गरेँ, त्यो किन पतन भयो भन्दाखेरि कम्युनिस्ट आन्दोलनका क्रान्तिकारी सिद्धान्तभन्दा उनीहरू व्यक्ति स्वार्थपछि, व्यक्ति फाइदापछि, व्यक्ति महत्त्वाकांक्षापछि लागे। रुसमा हेर्नु, त्यहाँका कम्युनिस्टहरूले त्यहाँको राजकीय सम्पत्तिलाई समाप्त गरे, व्यक्ति एउटा सम्पत्ति जम्मा गर्न गरे। चिनमा गएर त्यही भयो, विश्वव्यापी रूपमा त्यही भइरहेको छ। ठिक यस प्रकारको परिस्थिति जब विश्व कम्युनिस्ट जुन बेला विश्व कम्युनिस्ट आन्दोलन शक्तिशाली थियो भनी थियो, त्यसमा धेरै मान्छेहरू कम्युनिस्टका नजिक आएका थिए। नेपालमा पनि जब यो आन्दोलन अब कमजोर भयो, अब यसको भविष्य छैन भनेर बुर्जुवाले जुन प्रचार गरेको छ त्यसको परिणाम चाहिँ कम्युनिस्ट आन्दोलन आएका कैयौँ पहिलेका कम्युनिस्टहरू, कैयौँ कार्यकर्ताहरू, नेताहरू त्यसबाट विमुख हुँदै गए, त्यसबाट अलग हुँदै गए। त्यसले गर्दाखेरि कम्युनिस्ट आन्दोलन कमजोर भएको छ। त्यसको मूल कारण हाम्रो नीति गलत भएर होइन, हाम्रो सङ्गठनको रूपमा हामी पछाडि परेको होइन। तर महत्त्वपूर्ण कुरा के हो भने विश्वको यस प्रकारको अत्यन्त प्रतिकूल स्थितिमा पनि हामीले नेपालमा कम्युनिस्ट आन्दोलनलाई लामो समयसम्म बचाएका छौँ र क्रान्तिकारी पङ्क्तिमा अझै पनि त्यसलाई सशक्त रूपले अगाडि बढाइरहेका छौँ। यो अत्यन्त महत्त्वपूर्ण पक्ष हो।
जनताले लेखेको, जनताका प्रतिनिधिले लेखेको संविधान जारी भइसकेको छ, देश सङ्घीय गणतन्त्रात्मक रूपमा चाहिँ अगाडि बढिसकेको छ, अभ्यस्त भइरहेको छ। अब त यसलाई चाहिँ संस्थागत गर्दै अब विकासका र समृद्धिका नाराहरू बोकेर अगाडि आउनुपर्ने बेला होइन यो?
निश्चित रूपमा। त्यसैले हामीले आजको जो गणतन्त्र छ सैद्धान्तिक रूपमा, रणनीतिक रूपमा त्योसँग हामी सहमत छैनौँ। किन योभन्दा उच्च स्तरको नयाँ जनवादी गर्न चाहिन्छ भनेर हामीले भनेका छौँ। त्यही पनि तात्कालिक रूपमा कार्यनीतिक रूपमा यो गणतन्त्रलाई अझै मजबुत पार्नुपर्छ, रक्षा गर्नुपर्छ भन्ने हाम्रो जोड छ। त्यसैले गणतन्त्रको विरुद्ध चौतर्फी रूपमा जुन आक्रमण भइरहेका छ, राजावादीहरू र यहाँसँग भारतीय कट्टर हिन्दूवादीहरू समेत जो आक्रमण गरिरहेका छन् त्यसका विरुद्ध सङ्घर्ष गर्नुपर्नेमा हामीले जोड दिइराखेका छौँ। तर यसको साथै यो संविधान भएको जो सङ्घीयता पक्ष हो त्यो देशको राष्ट्रिय विघटन, त्यसले राष्ट्रिय विघटन गराउँछ, जाति र क्षेत्रीय विग्रह पैदा गर्छ भएर त्यसमा संविधान भएको सम्पूर्ण रूपमा हामीले स्वीकार गर्दैनौँ। यो संहिताको पक्षलाई हामीले सुरुदेखि विरोध गर्दै आएको छौँ र अहिले पनि गरिरहेका छौँ।
सङ्घीयतामा जाँदाखेरि त झन् मुलुक समृद्ध बन्दैन र भने स्थानीय स्रोत साधनलाई नजिकबाट चाहिँ हेर्न सकिन्छ, परिचालन गर्न सकिन्छ, अनि सङ्घीयतामा जाँदाखेरि जनताले पनि नजिक सरकार आएको महसुस गर्छन्। तपाईँले कुन आधारमा सङ्घीयता त्यति राम्रो भएन मुलुकमा भनेर आधारहरू के छन् यसका ठोस आधार?
त्यस अर्थमा हामीले एउटा गाउँपालिकाहरूलाई अत्यन्त समर्थन गरेका छौँ। हाम्रो जोड के कुरामा छ भने गाउँपालिकालाई अहिलेभन्दा सुदृढ पार्नुपर्छ, उनको बजेटमा वृद्धि गर्नुपर्छ, उनको अधिकारलाई संवैधानिक रूपमा नै सुरक्षित गर्नुपर्छ, गाउँपालिकामा जोड दिएका छौँ। संहिताको प्रधान पक्ष भनेको प्रादेशिक संरचना त्यो बेकारको चिज हो। त्यसले वास्तवमा त्यो प्रादेशिक संरचनाले गर्दाखेरि देशको ठुलो शक्ति त्यसमा आइरहेको छ, आर्थिक एउटा ठुलो बोझ देशलाई परिरहेको छ, कर वृद्धि भइरहेको छ। यस कारण यो प्रादेशिक संरचना यसको प्रधान पक्ष हो। त्यसको हाम्रो जोड के छ भने यो प्रादेशिक संरचना खतम गर्नुपर्छ। त्यसलाई खतम गर्नुको साथसाथै संहिता खतम हुन्छ, तर स्थानीय तहलाई हामीले सुदृढ पार्नुपर्छ भन्ने कुरामा हाम्रो जोड छ। त्यसैले संहितालाई खतम गर्दै हामीले प्रजातान्त्रिक विकेन्द्रता र स्थानीय स्वायत्त शासनमाथि आधारित एउटा एकात्मक प्रणाली कायम गर्नुपर्छ भन्ने कुरामा जोड दिन्छु। नेपाल जस्तो सानो पिछडेको देशको लागि संहिता उपयुक्त छैन र त्यस प्रकारको एकात्मक प्रणाली, पुरानो प्रकारको एकात्मक प्रणाली होइन, केन्द्रित प्रकारको सामाजिक प्रकारको एकात्मक प्रणाली त्यो प्रतिक्रियावादी थियो। त्यसको विकल्प संहिता होइन, त्यसको विकल्प प्रजातान्त्रिक विकेन्द्रता र स्थानीय स्वायत्त शासनमाथि आधारित एकात्मक प्रणाली हो।
पछिल्लो समय अर्धभूमिगत हुँदै गर्दा राष्ट्रिय मिडिया मार्फत सम्भवतः तपाईँ पहिलोपटक टेलिभिजन मार्फत अनियर हुँदै हुनुहुन्छ यो कार्यक्रम प्रसारण भइरहँदाखेरि। बिचमा ग्यापमा रहनुभयो, त्यति सूचनामा आउनु भएन, के अरे जनतालाई चाहिँ तपाईँका कुराहरू सुनाउन पाउनु भएन भनेरै तपाईँ मिडियालाई रोज्नु भएको होला। अझै पनि तपाईँ अर्धभूमिगत नै भन्नुभएको छ। यो निरन्तरता चाहिँ कहिलेसम्म चल्छ? अब चाहिँ सरकारसँग जस्तो नेपाली कम्युनिस्ट राजनीतिमा एकताबद्ध भएर जानुपर्छ भन्ने किसिमको मनसाय पलाएर नै बिस्तारै बाटो खोज्नु भएको हो।
यसो छ, जहाँ चाहिँ सरकारसँग प्रश्न छ, हामी यो त हामीले जस्तो अहिले पनि पहिले पनि उनीहरूका कतिपय सकारात्मक पक्षहरूलाई हामी समर्थन गर्दै आएका छौँ। जस्तो पूर्व माओवादी र एमालेको बिचमा एकता भएर जब जो एकता भयो त्यो एकताले कम्युनिस्ट पार्टीको निर्माण गरेन भन्ने कुरा हामी स्पष्ट थियौँ। त्यही पनि त्यस एकताले देशमा राजनीतिक स्थिरता ल्याउँछ र प्रत्येक गाउँलाई एउटा रोक्नलाई मद्दत पुग्छ भनेर त्यो एकतालाई हामीले समर्थन हामीले गरेका छौँ। अहिले पनि सरकारले जस्तो कतिपय प्रश्न उठाउँछ, अडान लिन्छ, जस्तो गणतन्त्रको विषयमा सरकारले अडान लिएको छ, धर्मनिरपेक्षताको विषयमा अडान लिएको छ, यस प्रकारका अडानहरूलाई हामी सकारात्मक लिन्छौँ, समर्थन गर्छौँ। तर त्यो सरकारमा सामेल हुने या भनौँ त्यसो मिलेर जाने या नेकपामा एकीकृत हुने त्यस प्रकारको हाम्रो कुनै पनि सोचाइ छैन।
अब सरकारले चाहिँ जसरी त जति पनि दलहरूलाई हुनुहुन्छ, तपाईँहरू जति पनि भूमिगत हुनुहुन्छ, अर्धभूमिगत हुनुहुन्छ, उहाँहरूलाई चाहिँ वार्ताको माध्यमबाट, एउटा समझदारीको माध्यमबाट सँगै मिलेर आउनुपर्छ, मूलधारको राजनीतिमा जानुपर्छ भनेर जसरी आग्रह गरिरहेको छ, त्यसमा चाहिँ अझै अब्जेक्सन हो तपाईँहरूको? सरकारले फ्लेक्सिबिलिटी अलिकति फराकिलो वातावरण मिलायो भने त्यो सम्भव हुँदैन?
होइन, हामी अहिलेको जो सरकार छ या अहिलेको नेकपा छ त्यसलाई हामीले उनीहरूको मार्क्सवादी लेनिनवादी सिद्धान्तबाट विचलन भइसकेको छ भन्ने हाम्रो निश्चित मत छ। त्यसमा मार्क्सवादी लेनिनवादी सिद्धान्तबाट विचलन भएकोहरूसँग पार्टी एकता गरेर जाने हामीको त्यस प्रकारको हाम्रो सोचाइ छैन।
के हुनु पर्थ्यो त्यसो भए? के हुनु पर्थ्यो?
तर तैपनि हामीले चाहिँ जो उनको कतिपय देशका राष्ट्रिय समस्याहरू जहाँ सहमति हुन्छ, समझदारी हुन्छ, सरकारले सकारात्मक नीतिहरू अपनाउँछ, त्यस विषयमा कैयौँ विषयहरूमा हामी कार्यगत एकता गरेर जान सक्छौँ, सहकार्य गरेर जान सक्छौँ। देशका विभिन्न राजनीतिक शक्तिहरू बिचमा त्यस प्रकारको एकता आवश्यक छ भन्ने हामीहरूको सोचाइ छ।
के हुनु पर्थ्यो नेकपाले? कतिपय विलासिताका कुराहरू छन्, कतिपय चाहिँ नेकपाका नेताहरू महत्त्वाकांक्षी बढी भए कि भन्ने प्रश्नहरू पनि उब्जिन्छन्। तर तपाईँको विश्लेषणात्मक टिप्पणी चाहिँ के रहन्छ? के हुनुपर्थ्यो नेकपा, कस्तो हुनुपर्थ्यो नेकपा अलिकति?
अब यो चाहिँ जस्तो उनीहरूको विलासी जीवन इत्यादि विभिन्न व्यवहारिक कुराहरू, तात्कालिक कार्यशैलीसित सम्बन्धित कुराहरू, मूलमा आधारभूत सैद्धान्तिक प्रश्नहरूमा नै उनीहरू मार्क्सवादी लेनिनवादी सिद्धान्तहरू उनको विचलन भएको छ। जस्तो उनीहरूले पहिले जस्तो दुईटै दुवैले, जस्तो पूर्व एमाले या पूर्व माओवादी दुवैले उग्रपन्थी दिशा लिएका थिए। त्यो बेला नै हामीले भनेका थियौँ कि यो उग्रपन्थी दिशाले दक्षिणपन्थी भटकाएको दिशा लिन्छ, त्यसको अर्थ मार्क्सवादी सिद्धान्तहरूबाट त्यसको विचलन हुँदै जान्छ भनेर हामीले स्पष्ट गरेका थियौँ। त्यही चिज भएको छ र उनीहरू दुवैले एउटा क्रान्तिकारी मार्क्सवादी लेनिनवादी सिद्धान्तमा विचलन भएको छ। त्यसकारण यदि उनीहरूले भोलि मानिस उनको सङ्गठनमा कुनै रूपान्तर भयो, उनीहरूले त्यहाँ भएको दक्षिणपन्थी एउटा प्रवृत्तिहरूमा चाहिँ विजय प्राप्त गरे, त्यसले एउटा क्रान्तिकारी सिद्धान्त रूपले पनि निश्चित रूपमा त्यो संस्थामा हामीले एकता गर्नलाई कुनै आपत्ति हुँदैन। तर अहिले तत्काल हामीले त्यो सम्भावना देखिराखेका छैनौँ। त्यसकारण त्यो एउटा मार्क्सवादी लेनिनवादी सिद्धान्तबाट विचलन भएको कुनै सङ्गठनसँग पार्टी एकता गर्ने, एकै भएर जाने चाहिँ हाम्रो सोचाइ छैन। तर निश्चय नै आपसमा तात्कालिक रूपमा कार्यान्वित रूपमा जुन विषयमा हाम्रो समझदारी मिल्छ, विचार मिल्छ, त्यस विषयमा हामी एउटा आपसमा सहकार्य गरेर जाने र एकअर्कालाई समर्थन गर्ने र सरकारका नीतिहरूलाई पनि समर्थन गर्ने हाम्रो नीति हुन्छ। त्यही कारणले अहिलेको यो सरकारलाई पनि हामीले समर्थन गरिरहेका छौँ। यद्यपि उसका कतिपय गलत नीति र कार्यशैलीको हामीले यो लगातार विरोध पनि गरिरहेका छौँ।
अब पछिल्लो समयको जल्दो बल्दो विषय, यहाँहरूले पनि, यहाँको पार्टीले पनि यसमा प्रवेश गरेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन, अमेरिकी परियोजना एमसिसी, जो चाहिँ अमेरिकी रक्षा मन्त्रालयले पनि इन्डो पेसिफिकको एउटा अङ्ग हो भनेर बताइरहेको छ र चाहिँ नेपाल स्थित अमेरिकी दूतावासका एक अधिकारी कार्ल रोजर्सले पनि आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्दै एमसिसी परियोजना इन्डो पेसिफिकको एउटा अङ्ग हो भनेर उहाँहरूले भनिसक्नु भएको छ। तर सरकार चाहिँ यसलाई अझै लागू गर्ने दिशामा अगाडि बढिसकेको छ। सम्भवतः संसद सुरु हुनासाथ यो विधेयक, एमसिसी विधेयक पारित हुन्छ। यसमा पहिला तपाईँको सहमति या असहमति यो विषयमा प्रवेश गरौँ र यसका दूरगामी प्रभावहरूको बारेमा क्रमशः जाउँला।
पहिले त स्पष्ट रूपमा यसको हामीले अहिले मात्र सुरुदेखि हामीले विरोध गर्दै आएका छौँ। एमसिसीमा लाई समर्थन गर्ने, त्यसलाई संसदद्वारा पारित गर्ने कुरालाई हामीले गलत मान्छौँ। जस्तो नेकपामा छलफल चलेको थियो यो इन्डो पेसिफिक रणनीतिको अङ्ग हो कि होइन भन्ने विषयमा, र त्यहाँ त्यसमा मत विभाजित भएको थियो। त्यही पनि उनीहरूमा एउटा समझदारी बनेको थियो, त्यो इन्डो पेसिफिक उसको रणनीतिको अङ्ग हो कि होइन भनेर बुझ्ने भन्ने कुरा भएको थियो। तर त्यसको अर्को दिन अमेरिकन एम्बेसीले इन्डो पेसिफिक रणनीतिकै अङ्ग हो भनेर स्पष्ट गरिदियो। अमेरिकन रक्षा मन्त्रालय, उनका कतिपय अस्ट्रेलियन एउटा सेक्रेटरीहरूले पनि त्यो कुरा स्पष्ट ल्याए। त्यसपछि पनि त्यसलाई फेरि पारित गराउन प्रयत्न गर्नु अत्यन्त गलत तरिका हो। यो वास्तवमा अमेरिकन साम्राज्यवादको एउटा रणनीतिको एउटा अङ्ग हो, सैनिक रणनीतिको अङ्ग हो। त्यसको उद्देश्य यो क्षेत्रमा आफ्नो प्रभाव जमा, इन्डो पेसिफिक क्षेत्रमा आफ्नो प्रभाव कायम गर्नु हो, अर्कातिर चिनको विरुद्ध घेराबन्दी गर्नु हो। यसको उद्देश्य मूल रूपमा सैनिक र रणनीति प्रकारको छ, साम्राज्यवादी प्रकारको छ। त्यसकारण त्यसलाई पुरा गर्नुपर्छ भन्नेमा हाम्रो स्पष्ट दृढ मत छ, विरोध गर्नुपर्छ भन्ने कुरामा
तपाईँको चाहिँ जस्तो यो एमसिसीको केही बुँदाहरू परिमार्जन गरेर लागू गर्नुपर्ने, त्यो गर्दाखेरि बेटर हुन्छ भन्ने हो या चाहिँ सिँगै एमसिसी नै खारेज हुनुपर्छ, त्यो ल्याउनु हुन्न भन्ने के हो?
होइन। केही बुँदाहरू पनि छन्, कतिपय असमान प्रकारका बुँदाहरू छन्। त्यो जस्तो भनौँ त्यसका कतिपय जस्तो एउटा त्यो पास भएमा त्यो पास भएमा त्यसमा भिन्न भिन्न हुने नेपालका सबै एउटा कानुनहरू निस्केर हुन्छन्।
लेखा परीक्षणदेखि लिएर
यस प्रकार कतिपय धाराहरू छन्, त्यसलाई त्यो त गलत छँदैछन्। एउटा सामान्य अवस्थामा पनि ती स्वीकार्य हुँदैन थिए। त्यो सामान्य अवस्थामा भए ती दफालाई स्वीकार विरोध गरेर त्यसलाई सुधार्ने कुरा गर्न सकिन्छ। तर अहिले त यसको मूल चरित्र नै साम्राज्यवादी प्रकारको छ, सैनिक रणनीति प्रकारको छ, साम्राज्यवादी प्रकार छ। त्यसकारण प्रश्न यसका धाराहरूलाई सुधार गर्ने होइन, पुरै रिजेक्ट गर्नुपर्छ भन्ने नै हाम्रो सोचाइ हो।
अमेरिकाले चाहिँ मुलुकमा हात हालेपछि पक्कै पनि मुलुकलाई फाइदा हुँदैन भन्ने निष्कर्ष यहाँको पार्टीको पुगिसकेको।
निश्चित त्यस अवस्था निश्चित रूपमा नेपाल अमेरिकी साम्राज्यवादी क्याम्पमा पुग्छ र त्यसको अर्थ उसको जो स्वतन्त्र र अस्वतन्त्र परराष्ट्र नीति हो त्यो खतम हुन्छ। त्यसले यो नेपालको लागि आत्मघाती हुन्छ र यसका कयौँ दुष्परिणामहरू हुन्छ दीर्घकालीन प्रकारका।
अर्को एउटा बुँदा यसमा चाहिँ प्रश्न यसैमा उत्तर यसैमा पनि हुनसक्छ। जस्तो सन् 2017 मेमा बीआरआई चीनको महत्त्वाकांक्षी योजनासँग नेपालले हस्ताक्षर गर्यो र चाहिँ त्यसैको सत्रकै सेप्टेम्बरमा चाहिँ एमसिसीसँग नेपालले सम्झौता गर्यो। पहिला बीआरआई नेपाल आउनु र त्यसपछि लगत्तै एमसिसीमा सम्झौता गरिनुमा यो बिचको यो दूरीलाई हेर्दाखेरि यसमा चाहिँ के रणनीतिक डिस्टेन्स देख्नुहुन्छ तपाईँ?
हामीले एउटा चिज त के स्पष्ट गर्छौँ, अमेरिका एउटा साम्राज्यवादी देश हो, भारत साम्राज्यवादी देश हो, चीन साम्राज्यवादी देश हो, तर बेग्ला बेग्लै प्रकारको राजनीतिक स्थितिमा या कुनै देशको भू राजनीतिक स्थितिमा साम्राज्यवादीहरूप्रति अपनाउने पनि नीति पनि हाम्रो बेग्लै प्रकारका हुन्छन्। त्यसका हामीले भारत, अमेरिका र चीनलाई समकक्षमा राखेर विरोध गर्नुपर्छ भनेर हामीले ठान्दैनौँ। अमेरिकाले जसरी नेपालमा चाहिँ आफ्नो प्रभुत्व काम गर्न प्रयत्न गरिरहेका छ र भारतले 7 दशकदेखि जसरी नेपालमा हस्तक्षेप अतिक्रमण गर्दै आएको छ, त्यसको तुलनामा चीनसितको हाम्रो अन्तर्विरोध गर्नुहुन्छ। यद्यपि लिपुलेख जस्ता विषयहरूमा उसले जो सम्झौता गरेको छ त्यसलाई हामीले गलत मान्छौँ र हामीले विरोध गर्छौँ। त्यसकारण हामीले यो अमेरिकाको यो सम्पूर्ण स्ट्राटेजी र उसको चाहिँ चीनका नीतिहरूलाई हामी समान कक्षामा राखेर हामीले विरोध गर्दैनौँ।
हामी कार्यक्रमको अन्तमा छौँ। जस्तो भारतले आफ्नो भूराजनीतिक नक्सामा लिपुलेख, लिम्पियाधुरा र कालापानी को भूभागलाई नै करिब करिब एउटा जिल्लाको भूभागलाई नै अतिक्रमण गर्यो, जसरी आफ्नो नक्सामा प्रकाशित गर्यो। यहाँहरूले चाहिँ विरोध जनाउनु भयो र धेरै राजनैतिक दलहरूले विरोध जनाए। मुलुकको यो दुर्दशा देखेर अर्थात् चाहिँ अर्को देशले हस्तक्षेप गर्दा पनि नबोल्ने प्रणाली देखेर, परिपाटी देखेर कहिलेकाहीँ चित्त दुख्दैन?
किनभने जस्तो यो विषयमा हामीले पहिले त एउटा स्वागत गरेका छौँ कि यो प्रश्नमा देशका सरकारसहित धेरै देशहरूले त्यसको विरोध गरेका छन् र प्रधानमन्त्रीले पनि कालापानीबाट भारत सेना हट्नुपर्छ भन्ने उनको विचार बाहिर आएको छ। यी सबैलाई हामीले स्वागत गरेका छौँ, तर त्यति पर्याप्त छैन, त्यति पर्याप्त छैन। यस विषयमा सशक्त प्रकारको भूमिका हुनुपर्छ कूटनीतिक स्तरमा पनि र ठिक यसै गरेर अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले सशक्त भूमिका खेल्नुपर्छ, संयुक्त राष्ट्रसङ्घ या अन्तर्राष्ट्रिय अदालतहरूमै। तर सरकार यी जस्तो नक्सा निकाल्ने काम नै अहिलेसम्म भएको छैन। यी विषयमा सरकार सशक्त प्रकारले जानुपर्छ र त्यसका साथसाथै एउटा त्यो प्रश्नमा जनतालाई व्यापक रूपमा गोलबन्द गर्नुपर्छ भन्ने कुरामा हाम्रो जोड छ।
अन्तमा अबको यात्रा चाहिँ के रहन्छ मसालको?
अब रणनीतिक रूपमा त हाम्रो यात्रा टाढाको छ, नयाँ जन्मको क्रान्तिकारी सङ्घर्षको यो लामो छ। तर तात्कालिक रूपमा हामीले तत्काल देशव्यापी रूपमा आन्दोलनका कार्यक्रमहरू बनाएका छौँ। जस्तो आन्दोलन जस्तो हामी विभिन्न वैधानिक मोर्चा, जन्म सङ्गठनद्वारा त्यो आन्दोलन अगाडि बढ्दैछन्, जस्तो गणतन्त्रको रक्षाको लागि, राष्ट्रियताको रक्षाको लागि, धर्मनिरपेक्षताको रक्षाको लागि, ठिक यसै यो संहिताको विरुद्धमा अनि जस्तो नागरिकता सम्बन्धी जुन नीति गलत आइरहेको छ भारतीय नागरिकहरूलाई ठुलो सङ्ख्यामा त्यसको विरुद्धमा, त्यस्तो भ्रष्टाचारको विरुद्धमा, महिलाहरूमाथि हुने हत्या हिंसा आदिको विरुद्धमा र ठिक यसै गरेर किसानहरूमाथि भएका अन्याय शोषणहरूका विरुद्धमा, यसरी यो जनजाति दलितहरूका विभिन्न संस्थाहरू लिएर हामीले त्यो एउटा त्यो देशव्यापी कार्यक्रममा बनाइरहेका छौँ। त्यो कार्यक्रममा हामी जान्छौँ। अहिले तत्कालको आगामी कार्यक्रम हाम्रो यही हो।
व्यस्त समयका बावजुद स्टुडियोमा आएर समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद तपाईँलाई पनि, हाम्रो मौका दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ मार्फत हामीले समसामयिक राजनैतिक अवस्था र मसालका महामन्त्री मोहन विक्रम सिंहसँग पछिको अबका दिनहरूको आगामी यात्रा र चाहिँ नेपाल सरकारका रणनीतिक कामहरू र एमसिसी बारे मसालको धारणा यी यावत विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।